तपाईलाई थाहा छ, उनी अकमकिए, तर त्यो गीत रहेछ उनकै एकान्छा ठट्टैमा, जुन गीतको उनले त्यो मितिसम्म 10 रुपियाँ पनि पाएका थिएनन्।
2050 सालमा हरिहर शास्त्री सावित्री देवी भन्ने पुरस्कार, साहित्यिक पुरस्कार, त्यो 49 सालमा श्यामदासजीले पाउनु भएको छ, 50 सालमा मैले पाएको थिएँ। 2 वर्षको एकैचोटि बाँडेको थियो एकाडेमीमा क्या, यो साहित्यिक पत्रकार सङ्घले उ गरेको। अनि त्यहाँ त्यो एकाडेमीको माथि चिया खान जानलाई भर्याङ चढ्नेखेरि मलाई एउटा क्विजको सवाल सोधे जस्तो सोध्नुभयो श्यामदासजीले। ल भन्नुहोस् रत्नजी, एउटा यस्तो गीत छ जो 10,000 भन्दा बढ्ताचोटि बज्यो। म अलमल्लिएँ खास। अनि मैले उहाँलाई के भने आजकल म धेरै भयो गीत नसुने है, त्यसै कारणले मैले यो भन्न सक्दिनँ श्यामजी। अनि उहाँले के भन्नुभयो भने तपाईँका धेरै पत्रकार साथीहरू पनि छन् है, र तपाईँ उहाँहरूलाई भन्नुहोस् के लेख्नुहोस्, यो एकाञ्चा भन्ने गीत 10,000 भन्दा बढ्ताचोटि बजेको छ। र अझ उहाँले के पनि भन्नुभयो भने यदि रेडियोले त्यो रजिस्ट्रारहरू त्यो फरमाइसको ऊहरू यिनीहरूले डिस्ट्रोय नगरेको भए अहिले पनि निस्किन्छ त्यो भने। अब अहिले भाइले यो किन मैले यो जोडेँ भने 10,000 चोटि बजेको गीतको मैले 10 पैसै पाएको छैन, अब के आर्थिक हुन्छ।
एकपटक रोयल्टी समाजको पनि उनी 9 महिनासम्म अध्यक्ष भए, तर विडम्बनापूर्ण स्थिति यो थियो कि उनीहरूले आफ्ना गीतहरूको रोयल्टी पाउन सकिरहेका थिएनन् अनि दिक्क भएर उनले समाजको अध्यक्षता पनि छाडिदिए।
मुखले माने दिन्छु भनेको छ अरे, अब हात परेको छैन। पहिले अब अहिले भाइले यो कुरा उठाइहाल्यो, रोयल्टी समाजको पहिले अध्यक्षमै 9 महिना खाएपछि मैले छोडिदिएँ, यो पार लाग्ने चिज होइन भने मेरो उसले भ्याएन भनौँ न। कान्तिपुर एफएमले बाँड्छ सालको, त्यसैमा माने बढीमा माने 1000 परेको छ कि भाइको, नभए जस्तो पोहोर सालको भन्दाखेरि त्यो सुशीलले फोन गरेर भनेको थियो 300 हो कि 400 थियो है, अरूले त दिएको मलाई थाहै छैन भाइको।
एउटा अचम्म लाग्दो कुरा, अहिले एउटा सिमेन्टको विज्ञापनमा उनको गीत बज्ने गर्छ, जाग लम्क उठ हे नौजवान हो। त्यो गीत धेरैलाई कर्णप्रिय लाग्दो हो, तर यो गीत प्रयोग गर्न गीतकारलाई कसैले एक वचनसम्म सोधेको छैन। उनले गीतका गायकहरूलाई पनि यसबारे घचघच्याए, एल्बम निकाल्ने कम्पनीलाई पनि भने, तर अहिलेसम्म कुनै पहल भएको छैन।
त्यो मात्रै अहिले के कुरा भाइलाई एउटा ज्वलन्त उदाहरण दिउँ, न रोयल्टी समाजले उ गर्यो, न कपिराइटले गर्यो, न कम्पनीले गर्यो। अहिले एउटा कस्तो रमाइलो घटना मैले हेरिरहेको छु भने भाइहरूले पनि हेऱ्यो भने यो टिभीमै यो हरेक च्यानलमा भएको यो 63 सिमेन्टले मेरो गीत बजाएर 63 सिमेन्ट यो जागलमको चम्कै नौजवान हो भनेपछि 63 सिमेन्टको उ गर्छ, त्यसरी पाइन्छ। यो तिमीहरूले एक्सन लिनु पर्दैन भने होइन, कहाँ सोध्नु भयो?
कसैले सोधेको छैन त?
एभिन्यू च्यानलमा पनि त्यही आइरहेछ, सगरमाथामा पनि त्यही आइरहेछ। अब कम्पनीले यसो गर्दाखेरि ए तिमीहरू जस्तो म्युजिक नेपालले निकालेको यो हो भने उसले त्यही त हामीले गर्दैछौँ दाइ।
त्यो म्युजिक नेपालको होइन, म्युजिक नेपालले नि के
यता अब उसले उसलाई देखाउने भाइको उसले उसलाई रोयल्टी समाजले गर्नुपर्ने काम भन्यो, रोयल्टी समाज पनि गरेछ भने कपिराइटले उसलाई देखाए, यस्तो ठाउँमा काम हुन्छ भाइ, रिङ्गिरहेछ
रिङ्गिरहेछ। लोकप्रियताको शिखरमा रहेका बेला उनका कतिपय गीत रेडियो नेपालबाट प्रतिबन्धित पनि भएका थिए, तर प्रतिबन्धको कारण दिइँदैन थियो। उनका गीत कसरी र किन प्रतिबन्धित हुन्थे, उनकै आवाजमा जवाफसहित उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रम लक्ष्य सफल जीवनकोमा पुनः स्वागत छ। रत्नशमसेर थापाका गीत अहिलेसम्म 300 जति रेकर्ड भइसकेका छन्। गीतकारका रूपमा उनी यस कारणले पनि सफल छन् कि उनले जोसँग काम गरे सबै सफल भएका छन्, चाहे सङ्गीतकारसँग होस् या चाहे गायकसँग। तर यस्ता सफल गीतकारका गीत चलचित्रमा सुन्न पाइँदैन। निकै कम मात्र गीत उनले चलचित्रका लागि लेखेका छन्। आखिर किन त? भन्छन् निर्माताको मेन्टालिटी ठिक नदेखेर चलचित्रमा लेख्न छाडिदिए। उनका हरेक गीतहरू विशेष अवसरका लागि रचिएका छन्। कहिलेकाहीँ नारायण गोपाल भन्ने गर्थे, तन्नेरीहरूले मस्त भएर गाउने गीत लेखन।
होइन। त्यस्तो गीतहरू अब कहिले जस्तो अब यसो यो बिहाको कुरा पनि झल्कोस् नभनेखेरि यो भाइहरूले यो कान्छामा त्यही आउँछ, ओ भानु सिउँदोमा सिन्दुर छरिदिउँला भनेर केटीहरूले डुएटमा त्यो हाम्रो एउटा कल्चरको त्यो आउँछ।
र नारायण गोपालमा एउटा के भन्थ्यो भने कहिले यो माग्नेले गाउने गीत लेख न भने, त्यो अहिले रेकर्ड भयो, शिशिर योगीले गाएको छ अहिले त्यो सङ्गीतमा है। कहिले ऊ के भन्थ्यो भने यो तन्देरीहरूले मस्त भएर गाउने गीत लेख न।
तर कतिपय उनका गीतहरू कारण बिना नै प्रतिबन्धित हुन्थे।
त्यो बेलाको सिस्टममा देशको उसमा उनीहरूलाई धेरै अपच भयो मेरो गीतहरू, र विदाउट राइम एन्ड रिजन मेरा धेरै गीतहरू ब्यान्ड भए। यो अहिले मैले भनेको यो माग्नेको गीत पनि यो ब्यान्ड मध्येकै गीत हो यो। अनि अर्को एउटा गीत छ फेरि, त्यो पनि मैले ब्यान्ड गरेको, त्यो शिशिर योगीले नै गाएको छ, त्यो पनि अमरजीको म्युजिकमा ब्यान्ड गऱ्यो उनीहरू, ठिक छ भने त कारण त हुनु पऱ्यो नि है। जस्तो अहिले म भाइलाई एउटा सुनाउँछु, मैले नातिकाईसँगै पऱ्यो मेरो बहस, गीत जाँच्ने पनि उहाँ हुनुभएको थियो कुनै बेला, यो गीत त भएन रत्न, मैले पनि यो गीत के भएन, यो व्यवस्था विरोधी भयो कि है, यो राजा विरोधी भयो कि, कारणै छैन। मान्छेले घमण्डी पनि भने मलाई, त्यसमा कुनै आपत्ति छैन, तर के भने म स्वाभिमानी मान्छे चाहिँ हो।
उनका 200-300 गीत रेकर्ड भएका छन्। केही चलचित्रका लागि पनि गीत लेखेका छन्। उनी जस्ता सफल गीतकारले निरन्तर रूपमा चलचित्रका लागि नलेख्नुको कारण के थियो त?
मैले 8-10 वटामा लेखेँ, त्यसपछि यिनीहरूको मेन्टालिटी ठिक नदेखेपछि मैले प्रड्युसरहरूको यो लाइन पनि मलाई नसुहाउने रहेछ। एउटा त कसरी नसुहाउ, किनभनेदेखि अब इन्डियन फिल्मको माने नक्कल गरेर त्यसको गीतको नक्कल गरिदेऊ न भन्ने चिप टेस्ट क्या, त्यो चिप टेस्टमा म I can compromise. मैले के भने, मैले जहिले पनि के भन्छ, म आफ्नो स्ट्यान्डर्डबाट तल म जाँदै जान्नु, त्यो कसैलाई मन परोस् नपरोस्। किनभने मैले गीत अहिले भाइले सङ्गीतकार भएर दियो भने म फेरि के भने, चाहे म अमरजीलाई लेखौँ, चाहे नातिकाजीलाई लेखौँ, चाहे त्यो शिशिर योगीलाई लेखौँ, म त्यत्तिकै मिहिनेत गरेर लेख्छु त्यो गीत। किनभने म के सोध्छु आफूलाई भने, भोलि श्रोताहरूले अलिकति गम्भीर रूपले सोध्ने श्रोताहरूले त औँला त ममाथि ठडाउँछन् नि, ए यो मान्छे तल गिरेछ नि त अब भनेर। त्यस्तो लेख्ने मान्छे आजकल त एकदम ज्यादै सतही लेख्दो रहेछ भन्यो भने त्यो त मलाई हुन्छ नि, त्यही भएर त्यो सोध्छु क्या म।
गीत नलेखेका बेला उनी साहित्यका अरू विधाहरू कविता, हाइकु, तान्का, चोक्ता आदि लेख्न मन पराउँछन् र प्रयोगवादी लेखन उनको रुचि हो। नेपाली सङ्गीत क्षेत्रका यी लिजेन्ड गीतकारले अन्त्यमा सफल गीतकार हुने सूत्र यसरी बताए।
अध्ययनै चाहिन्छ एक, र अर्को आफ्नो सिनियरहरूको सुन्ने है। र अर्को एउटा राम्रो कुरा के भने गीतकार बन्नलाई केही न केही उसमा सङ्गीतको ज्ञान हुनैपर्छ, त्यो एकदम कम्पलसरी। जसरी सङ्गीतकारलाई साहित्यको ज्ञान अलिकति हुनैपर्छ, त्यो भयो भने त्यो गीत सफल हुन्छ। किनभने त्यसको प्लस अनि डिस्कसन आफूमा बसेर नि, जस्तो कतै अब मैले गीत लेखेको भाइ सङ्गीतकार भएर सङ्गीतकार शङ्का लाग्यो भने भाइले मसँग सोध्ने, जस्तो यो काम कसले गर्थ्यो मसँग भनेदेखि मानिक रत्नजीले।
र अन्त्यमा चर्चित अमेरिकी अधिकारवादी मार्टिन लुथर किङ जुनियरको यो प्रेरक भनाई, सही काम गर्नका लागि समय जहिले पनि सही हुन्छ। हवस् त, सफल तथा चर्चित व्यक्तित्वका प्रेरक जीवनकथाका लागि आगामी साताको लक्ष्य सफल जीवनको हेर्न नभुल्नुहोला। कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@taraitelevision.com अथवा फोन नम्बर 01 410 60 74 अथवा 01 410 62 40 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV presentation.